जय मसीह, गुड आफ्टरनुन, नमस्कार हजुर सम्पूर्णलाई। पानीले गर्दाखेरि चाहिँ आज केही काम पनि छैन, काम दिएको छैन। अनि भर्खर पानी रोकिएको जस्तो भइरहेछ। अनि म चाहिँ यहाँ एकछिन डाँडामा आएको थिएँ। अनि आज बिएसएनएलको सिमबाट धेरै प्रब्लम छ, 2-3 दिन भयो प्रब्लम, अलिक प्रब्लम छ नेटवर्कमा पनि, होइन। नेटको नेटवर्क प्रब्लम छ, तर कलको नेटवर्क चाहिँ राम्रो छ, तर नेट चाहिँ चल्दैन, किनभने नेटको नेटवर्कमा धेरै प्रब्लम देखाउँदैछ बिएसएनएलको चाहिँ। हुनसक्छ केही मनसुन अनि वेदरले गर्दा पनि हुनसक्छ, धेरै प्रब्लम छ। तर आज अहिले फेरि मजाको भएको छ, क्लिन भएको छ। पानी, धेरै पानी पर्दै थियो, अहिले अलिक रोकिएको छ। अनि सिलगढीतिर चाहिँ तर पुरा पानी पर्दैछ अहिले पनि। सिलगढी एनजिपीतिर हङकङ मार्केट, बिदा मार्केटबाट टाढो देखिन्छ, तर पुरा पानी पर्दैछ हो। अनि यो बागडोग्रा बालासन साइड पनि धेरै पानी पर्दैछ। चारैपट्टि पानी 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 छ। चाहिँ भर्खर उग्रिरहेको छ। तर यहाँ सिमसिम सिमसिम पानी पर्दै, तर एकछिनमा अघि चाहिँ ठुलो पानी पऱ्यो। अनि यो चाहिँ हाम्रो गाउँको यो चाहिँ पत्ती तौलिने डेरा हो। यहाँ चाहिँ जब पत्ती लिएर आउँछ, त्यहाँ चाहिँ यहाँ चाहिँ यो डेरामा चाहिँ पत्ती तौलिने गर्छ। त म चाहिँ एकछिन घरमा नेट नचलेर चाहिँ म चाहिँ एकछिन यहाँ आएको थिएँ। अनि यहाँ चाहिँ अलिक राम्रो नेट चल्छ, किनभने यहाँ सिलगढीको टावर पनि पाउँछ, उता सुकुनाको सिलगढीको टावर पाउँछ। अनि हाम्रो घरपट्टि चाहिँ यहाँ खरसाङको मात्रै पाउने कारण खरसाङमा अलिकति पानी अनि धुम्म भयो भने चाहिँ त्यहाँ चाहिँ टावरै पुरा एकदमै फुल नेटवर्क जान्छ नेटको। अनि त्यस कारण म एकछिन यहाँ आएको थिएँ है। यो चाहिँ हाम्रो गाउँको पत्ती तौलिने डेरा हो। हुन्छ हजुर सबलाई फेरि पनि जय मसीह।